कतिपय अवस्थामा हामीले काम गर्दा कानुनको परिपालना गर्दा गर्दै भावना बुझ्नुपर्ने पनि हुँदो रहेछ। अनि भावना बुझ्दाखेरि त्यो भावनालाई कानुनमा म्याच गर्नुपर्ने रहेछ। कहिलेकाहीँ भावना बुझ्यो, त्यो भावनामा काम गरियो, कानुनमा म्याच भएन भने त्यसको हानि आफैलाई हुँदो रहेछ। त्यो भएर मैले अघि सरले भन्नुभयो, लक्ष्मण सरले, जोगाउने बेला न हामीलाई हाम्रो गल्तीमा हाम्रो मातापिताले पनि जोगाउनुहुन्न, हामीलाई हाम्रो गुरुले पनि जोगाउनुहुन्न, हाम्रो कार्यालय प्रमुखले अथवा आफूभन्दा माथिकाले जोगाउनु, एउटै जोगाउने चिज भनेको कानुन हो, होइन? कानुनमा हामीले कुनै कुनै दफा बुँदा के गरेर गरियो भने त्योबाट भोलि हामीले आफूले गरेका कामले आफूलाई हानि नोक्सानी गर्दैन भनेको कानुन बमोजिम गर्ने काममा हामी चुक्नुहुन्न। र कतिपय कुरा सबै कुरा कानुनको अक्षरमा लेखिएको हुँदैन भनिन्छ, होइन? अब सबै कुरा लेखिया हुँदैन, नलेखिया कुरामा हामीले विवेक पुर्याउनुपर्छ। विवेक भनेको हामीले त्यो काम गर्दाखेरि देश र नागरिकका लागि, जनताको लागि हानि नोक्सानी हुन्छ कि हुँदैन, राज्यको लागि फाइदा हुन्छ कि हुँदैन, त्यो विचार गर्नुपर्छ। त्यसलाई विवेक पुर्याउने हो। राम्रो नराम्रो छुट्याएर बढी अधिक राम्रो हुने अवस्थामा ती काम गरियो भने त्यो विवेकपूर्ण काम ठानिन्छ, त्यही हिसाबले। र अहिले पालिकामा बस्नुभएका साथीहरू असाध्यै अप्ठ्यारो छ। हजुरहरू प्रत्येक दिन विभिन्न प्रकारका मान्छेहरूसँग भेटघाट हुन्छ, होइन? अनि हुने काम पनि गरेर ल्याउनुहुन्छ, नहुने काम पनि गरेर ल्याउनुहुन्छ, कतिपय कुराहरू ढाँटेर ल्याउनुहुन्छ। सबै कुरा त विश्लेषण गर्न सकिँदैन आफूले। त्यो भएर कतिपय कुराहरूमा गाउँ समाज बुझ्नुपर्ने, बुजुर्ग उठाउनु पर्ने अघि सरले भन्नुभयो, त्यो चाहिँ हामीले बुझ्नलाई हो कि हामी एस्योर हुनलाई हो, त्यो प्रमाणित गर्नलाई हो। किन भन्दा एउटाले चाहिँ गल्ती भन्न सक्छ, तर सबैजनाले गल्ती भन्दैन नि त। काहीँ न काहीँ त्यो सत्य जान्ने मान्छे हुन्छ भनेर सामूहिक रूपमा 5-7 जना 10 जना, होइन, त्यहाँ उहाँहरूको चाहिँ राय लियो भने ए यो सामूहिक निर्णय गरेको छ र समूहले नै यो ठिक रहेछ भनेको कुरोमा कहिलेकाहीँ अदालतमै पुग्यो भने यत्रो मान्छेले बुझेर गरेको कुरो रहेछ भन्ने हिसाबले हेरिँदो रहेछ। त्यो हामीले देखाएको भोगेको कुरा चाहिँ यो हो। कहिलेकाहीँ कस्तो कस्तो केस आउँछ है, अब यो हजुरहरूको पनि आउँछ। हजुर एकजना आउनुभयो, महिला आउनुभयो र उहाँका एउटा छोरा एउटा छोरी हुनुहुँदो रहेछ। डिएस सर मसँगै थियौँ। उहाँहरूको बुबाको पत्ता नलागेको नागरिकता लिनुपर्ने थियो, कानुन भर्खर आइपुगेको मात्रै थियो। उहाँहरू पटक पटक आउनुभएको रहेछ, तर मसँग फेला गर्नु भएको थिएन कि। अनि उहाँको जन्म दर्ता नि के गरिदिया रहेछ भन्दा त्यो उही नाइस टु मिट you भन्नुहुन्छ अघि सरले, त्यस्तो वाला बनाइदिया रहेछ, कहीँ अभिलेख छैन कि, कुनै जिल्लाको तराईको जिल्लामा बनाइदिया रहेछ, के अभिलेखै छैन, बिचरा नक्कली कागज लिएर हिँडिरहनु भएको रहेछ कि। पछि उहाँलाई आधिकारिकता दिनु पऱ्यो भनेपछि अनि गाउँपालिका वडाको वडा अध्यक्षजीले नै समन्वय गर्नुभयो, हामीले पनि समन्वय गऱ्यौँ। त्यो बच्ची चाहिँ ले 12 पास गरेको 4 वर्ष भएछ क्या, 4 वर्ष भएछ, नागरिकता नभएको कारणले ब्याचलर पढ्न नपाएको रहेछ। मैले चाहिँ यस्तो फिल गरेँ, मैले आफ्नै छोरी सम्झेँ कि ओहो है, हामीले सामान्य एउटा कारणले पनि यो बच्चाको अधिकार त हनन गरिरहेका छौँ भनेपछि हामीले सरजमी मुचुल्का गरायौँ, प्रहरी मुचुल्का लियौँ, अनुसन्धान लियौँ, बुझ्यौँ, होइन, सबै बुझिसकेपछि अनि ती दुईवटा दिदीभाइलाई नागरिकता दियो। त्यो नागरिकता दिएपछि त्यो छोरी, त्यो नानी यस्तो डाको छोडेर रोइन्, त्यो मेरो पनि भित्र आँसु आयो, डिएस सरको आँसु आएछ क्या। भनेको वास्तवमा हामीले सामान्य काम नगर्दै पनि नागरिक पीडित भएका रहेछन् क्या। त्यो भएर हामीले गर्दाखेरि हो हेर्नुपर्छ, शङ्का त गर्नुपर्छ, हरेक किसिमका शङ्का गर्नुपर्छ, होइन। कहिलेकाहीँ मान्छेले भावना बगाएर पनि गलत काम पनि गर्छन्, त्यसलाई हामीले बुझ्नु चाहिँ पर्छ। र मैले के भन्छु भने कतिपय वडा अध्यक्षज्यू अथवा सचिवहरूले आफै पनि फेरि त्यो हामीले पनि भ्रममा पारिदिनुहुन्छ कि, भ्रममा नपार्नुहोस्, जहाँ समस्या छ त्यहाँ समाधान छ कि, होइन। समाधानै छैन भने समस्यै छैन कि, होइन। हरेक किसिमको समस्याको समाधान हुन्छ। जस्तै जिल्ला प्रशासनको अफिसरले एउटा समस्या समाधान गर्न सक्ला, अफिसरले गरेन भने प्रमुख जिल्ला अधिकारीले गर्न सक्ला, प्रमुख जिल्ला अधिकारीले गर्न सकेन भने अदालतले गर्ला, काहीँ न काहीँ त गर्छ नि। त्यो भएर कसैले डकुमेन्ट ल्याउँदाखेरि सकेसम्म झुक्क्याइदिनु भएन भने हामीले अनेक थरी गर्नु पर्दैन क्या। रियल कुरा गरियो भने त्यो अनेक थरी डकुमेन्ट जोड्नै पर्दैन। कहिले के गर्नुहुन्छ भने एउटा गल्ती गर्नुहुन्छ, होइन, अनि त्यो छोप्नलाई उहाँहरूले 10वटा गल्ती गर्नुहुन्छ क्या। अनि त्यो भएपछि त्यो गल्ती गल्तीको त्यो भुमरीमा उहाँहरू पर्नुहुन्छ, पछि निस्कन नसक्ने गरेर। त्यो भएर मैले कतिपय साथीहरूले भन्ने गरेँ, तपाईँ आउँदाखेरि क्लियर कुरा गरेर आउनुहोस्, क्लियर डकुमेन्ट ल्याउनुहोस्, म वे आउट दिन्छु, आउनुहोस्। किन भन्दा सबै काम मैले गर्न नसक्दाखेरि मैले वे आउट दिनु ठुलो कुरो हो क्या, होइन। अब अस्ति एउटा केस आएको थियो, उहाँहरूले चाहिँ हामीबाट नसक्ने भएपछि के गर्ने त सर भनेपछि तपाईँहरू जुनसुकै सिडिओ आओस्, जुनसुकै कानुन आओस्, तपाईँको यो हुँदैन, तपाईँ सिधै जानुहोस् अदालत, रिट हाल्नुहोस्, तपाईँको जन्मदर्ता खारेज गर्नु भनेकै मैले। के थियो उहाँको जन्मदर्ता? एउटा जिल्लामा जन्मिनु भएको रहेछ, त्यो जिल्लामा जन्मदर्ता गर्नुभएछ, त्यो जिल्लामा सर्टिफिकेट बनाउनु भएछ, अनि नागरिकता र फेरि अर्को जन्मदर्ता यहाँ गर्नुभएछ, यो जिल्लाको यहाँ यो जिल्लामा जन्मदर्ता गर्नुभएछ अर्को, र नागरिकता पनि लिनुभएछ। अब काहीँ न काहीँ त फ्रड हो नि उहाँको, होइन? अब नागरिकता एउटा मात्र ल्याएछ, त्यसमा अप्ठ्यारो भएन। अब उहाँले के गर्नुभयो, नाम सच्याउनु ल्याउनु भयो के, नाम सच्याउनु ल्याउनु भयो, नामै सच्याउनु ल्याउनु भयो, ठेगानै सच्याउनु ल्याउनु भयो। त्यो भएपछि हामीले चल्दैन, तपाईँहरूको वे आउट चाहिँ यो फाइल बनाएर बसिरहेको थियो, फाइल बनाएर बसिरहेको रहेछ। उहाँहरू चाहिँ अब सिडिओ फेरिपछि फेरि कहिले के हुन्छ भने यो मान्छेको बानी, सिडिओ फेर्ने बित्तिकै गुटुङ टुङ आउँछ क्या, त्यहाँ अघिल्लो सिडिओबाट अड्किएको कुराहरू चाहिँ आउँछ होइन। त्यसले चाहिँ थाहा छैन, यसलाई हिस्ट्री थाहा छैन, अनि त्यही भएर यसले गरिन्छ भन्नुहुन्छ। अनि हिस्ट्री त फेरि हामी पढ्छौँ नि त होला, हाम्रो तलको काम गर्ने साथीहरू त हुनुहुन्छ नि, सर यस्तो आएको थियो भने चाहिँ फाइल ल्याउनु भयो। फाइल ल्याएपछि ल हेर्नुहोस्, उहाँहरू लगायतका टोली पनि आउनुभएको थियो, ल हेर्नुहोस् तपाईँको फ्रड यहाँ छ, तपाईँले दुईवटा चाहिँ सर्टिफिकेट बनाउनु भएको छ, जन्मदर्ता बनाउनु भएको छ, एउटामा दुइटैमा नाम पनि फरक छ, डेट पनि फरक छ भनेपछि के गर्ने उपाय भनेपछि जानुहोस्, यो पछिल्लो पहिलोको एज it is हुन्छ, पछिल्लो खारेज गरेर आउनुहोस्। किन भन्दा सबै फरक भएको सिडिओले खारेज गर्दैन क्या, त्यहाँ कानुनमै छ होइन। केही विषयहरू उहाँहरूको नाम नामेसी अथवा जन्मतिथि केही फरक पऱ्यो भने त्यो चाहिँ अदालत जानुपर्छ भनेर चाहिँ अदालत पठाइयो। भनेपछि निकास दिने कुरामा हजुरले हामीले बोलिदिने पनि निकास हुन्छ क्या। हामीले चाहिँ जस्तो समस्या अड्काएर राख्यो भने त्यो चाहिँ निर्णय गर्दैन भने त्यो अड्किरहन्छ क्या। अनि उसले आशावादी के हुन्छ भने अर्को मान्छे आएर गरिदिन्छ कि, अथवा केही गरिदिएर चाहिँ हुन्छ कि, के गर्न खोजिएको कि भन्ने हुन्छ क्या। त्यही भएर क्लियर बोलीमा, वचनमा, कर्ममा क्लियर भएपछि ढुक्क के, कसैले केही भन्ने अवस्था ल्याउनु, कसैले आरोप पनि लाउनु। मैले अड्काएर राखिदिनु भयो भने के हुन्थ्यो, ए सिडिओले अथवा सिडिओको सहायकले केही गर्न खोजे, गडबडी गर्न खोजे, भनौँ न नाइस टु मिट गर्न खोजे, आशंका के। त्यो भएपछि क्लियर हुन्छ भने हुन्छ, गयो, हुन्न भने तिम्रो फलाना ठाउँ जाऊ, सिद्धियो होइन। त्यसरी गरियो भने पक्कै पनि तपाईँ हाम्रो काममा सहज हुन्छ र भोलि त्यसले हामीलाई चाहिँ हानि नोक्सानी गर्ने अवस्था रहँदैन। र।